हेलो एन्ड नमस्ते, welcome back to my channel, next day next vlog. अनि मैले चाहिँ तपाईँहरूलाई अहिले चाहिँ के देखाउनु खोजेको भन्दाखेरि चाहिँ होइन, अब यहाँ हामीसँग त दुईवटा चराको बच्चा थियो नि त एउटा गुडमा। एउटा चाहिँ अस्ति नै कहिले अब खसेर कहाँ पुगेको थियो पुगेको थियो थाहै भएन होइन। यो पनि होइन एउटा थियो कि त्यहाँ एउटा थियो, त्यो पनि हिजो एउटा थियो नि त, हिजोको भिडियोमा एउटा देखाएको थिएँ, त्यो पनि खसेर मरेछ कि। कस्तो माया लाग्ने। बिहानमा कति 3 बजे, 7:30, 3-4 बजे समथिङ यस्तोसम्म म उठेको थिएँ। अनि त्यतिखेर पनि म हेर्न आएको थिएँ कि त्यतिखेरसम्म हेर्दा पनि केही भएको थिएन, बच्चा सुतिरहेको थियो मजाले होइन, आँखा बन्द गरेर सुतिरहेको थियो। बट बिहानमा दिदीहरू कति 10 बजीतिर बच्चा छोड्न जाँदाखेरि चाहिँ हेर्नु भएको अरे होइन। अनि त्यतिखेर चाहिँ हेर्दा त उयस भएको अरे कि खसेर मरिसकेको थियो अरे होइन। अनि यहाँ ठ्याक्क बाबुले बल खसालिरहेको रहेछ, अहिले लैदिनु पर्ला माथि, नत्र फेरि रुन्छ, खोजिरह होला कति। अनि मैले चाहिँ अहिले चाहिँ चाउचाउ र अन्डा किन्न जानु लाग्यो, किनकि खाजा खानु छ, भोक लाग्छ लास्टै, त्यही कारणले। त्यति भन्दै म चाउचाउ किन्न जानु लाग्यो। कुन चाउचाउ किन्छु के किन्छु त्यो त मलाई पनि थाहा छैन अलि। अब जाऊँ अनि हेरौँ कुन किनिन्छ। हेर्नु न अहिले त रित्ती भइसकेको छ कि, एउटा पनि छैन। अस्ति त हिजो त एउटा बसिरहेको थियो नि त, त्यो पनि छैन, त्यहाँ खसिरहेको होइन। म भर्खरै चाउचाउ किन्न गएको थिएँ होइन, चाउचाउ किन्न जाँदा जाँदै त भर्खरै निस्किने बित्तिकै फोन आइदिरहेको कि मलाई चाहिँ हस्पिटलबाट, एउटा केस आउनु पऱ्यो अरे कि दिउँसोमा त दिउँसोको स्टाफले हेर्न पर्ने हो नि त, नहुने कि लास्ट, तर अलिकति अप्ठ्यारो हुने कि अब दिउँसोसित त्यो अफिसियल्ली मान्छे बस्नुपर्ने नि त, तर नबसिदिनु हुने कि, मतलब एटलिस्ट 6 बजीसम्म बसिदिनु हो त मलाई अलिकति इजी हुन्छ नि त होइन। अब यहाँ मलाई हतार भइरह कामको यताउतिको होइन, त्यही पनि म त्यहाँ गएर बिरामी चेक गर्नु परिरहेको कि अब एटलिस्ट आफ्नो टाइमसम्म बस्थ्यो भने ठिक हुने कि 6 बजीसम्म अब नर्स हो के अरे स्यालेरी लिइसकेको छ भनेपछि त बसिदिनु पर्ने हो नि त। म त बेलुकाको लागि हो नि त खास भन्दा नहुने कि बिहानमा पनि 12 बजीतिर आउनुहुन्छ, त्यसपछि बेलुकी पनि यस्तै 4 नि नबजेको निस्किनु भयो कि अहिले पनि। अनि कस्तो अप्ठ्यारो हुने कि आफ्नो मेरो पनि थुप्रै काम छ नि त, तर त्यही पनि बिसाइड that म चाहिँ हस्पिटल गएर चेक गर्नु परिरहेको कि। त्यही पनि केही छैन, अब गएर चेक गरिदिउँ, बच्चा छ भन्नु हो एउटा। ओइ यहाँ आएर, यहाँ आएर, यहाँ आएर त नरु न नरु नरु। मोबाइल दिने बित्तिकै रुँदैन अहिले त। राम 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 राम। पुरै मलाई त खाला जस्तो कराइराखेर त्यहाँबाट बाटोबाट आउँदै थिएँ, एक्सरे गरेर हेर्नु न कस्तो कराइराख यिनीहरू। यसकै बच्चाहरू हो कि त्यो झरेको। अनि एक्सरे गर्नु गएको रिस उठिरहेको थियो कि भोक लागेको बेलामा खानु छोडेर एक्सरे गर्नु जानु परेर। अनि फेरि अब बच्चा रहेछ, सानो बच्चा रहेछ, भर्खर 2 वर्ष पनि नपुगेको रहेछ कि। अब 28 गते बर्थडे रहेछ यसको, मेरो फेरि 29मा होइन, अनि 28 गते 2 वर्ष पुग्दो रहेछ। अनि बच्चा देखेपछि त पुरै रिस हरायो क्या, झन् कस्तो माया लाग्ने देखेँ। अनि त्यहीसँग बोलेको त रिस त पटक्क हराइदियो। बिचरा यिनीहरू कराइराख कि बिहानदेखि कराइराख यिनीहरू। बच्चा मऱ्यो नि त, दुईवटै मरिसक्यो कि। फर्स्ट टाइम प्यारेन्ट्स बन्यो होला, त्यही माथि दुइटै बच्चा मर्दा त अब जस दुईजना कराएको कराइ छन्। त्यही भएर म त्यहाँ हिजो अस्ति त राति जाँदा पनि दिउँसो जाँदा नि बाटो हिँड्दा नि केही हुँदैन थियो होइन। अनि आज त हिँड्दा पनि कराएको कराइ छ कि, किनकि बच्चा बाटैमा खसेर मरेछ नि, त्यही भएर अहिले साइडतिर राखिदिनुपर्छ होला, नत्र भने फेरि टेकिन्छ के के हुन्छ। त्यही भएर अहिले चाहिँ म चाहिँ खाजा खान लागेको। खाजा चाहिँ के छ भन्दा चाहिँ अन्डा र चाउचाउ, तर कस्तो के लाइट लाइट झल्ल देखेछ कि घिलाउने यो। त्यही भएर मलाई यो रुममा चाहिँ अलिकति भिडियो बनाउनु मन लाग्दैन, त्यही पनि ए खान लाग्छ भने देखाउनु लाग्यो। अनि अहिले मैले एउटा यो भिडियोबाट चाहिँ मम्मीलाई एउटा कुरा भन्न मन लाग्छ, त्यो अहिले म भन्छु है। पहिला यो खान्छु किनकि एकदम भोक लाग्छ, त्यही भएर। कति समथिङ खाजा खाएँ होइन, खाजा खाएपछि मैले चाहिँ उस गरेँ कि एउटा फिल्म देखेको थिएँ, रिल्स हेर्दै राति फेसबुकमा। अनि रिल्स हेर्दा हेर्दै एउटा फिल्मको सानो क्लिप देखेको थिएँ कि दादा भन्ने मुभी रहेछ, त्यसको क्लिप देखेको थिएँ मैले। अनि त्यसपछि मैले चाहिँ नेटमा सर्च गरेर, गुगलमा सर्च गरेर हेर्न लागेको, अन्त 8 बजी राखेँ, कस्तो झ्याउ लाग्छ त। अब चाहिँ भर्खरै चाहिँ तरकारी लिन जानुहुन्छ, सब्जी लिन जान्छु, साग लिएर आउँछु। एउटा टाइपको साग हुन्छ कि, त्यो चाहिँ एकदम बबाल मनपर्छ मलाई।
ढोकाइहरू यताउति पनि थियो, तर फेरि यस्तो भयो कि मम्मीले पठाइदिएको ढोकाइ सबै बिग्रियो कि। अहिले मैले भन्न खोजेको कुरा पनि यही हो मम्मीलाई, तपाईँले पठाइदिएको ढोकाइ किन किन सबै बिग्रियो मम्मी। यति भन्दै चाहिँ म साग किन्न जान्छु, आलु र साग मिक्स गरेर खानु पर्ला। पसलमा गएर सामानहरू पनि किनेर आइयो, सबै कुरो रेडी पनि गर्यो, भाँडासाँडा धोएर सबै एभ्रिथिङ रेडी गर्यो। दाल भात रेडी भइरह, अनि यहाँ चाहिँ प्याज काटेर टमाटर काटेर रेडी छ, आलु र यो साग खाना रेडी गरेको। अनि आज चाहिँ मैले के के किनेर ल्याएँ भन्दाखेरि चाहिँ खासै केही त किनेन, आँप किनेँ, आधा किलो आँप किनेको यत्रो यत्रो, अनि एउटा तेल किनेँ, अनि त्यहाँदेखि किनेँ, अनि साबुन नुहाउने साबुन, अनि कपडा नुहाउने, अनि त्यसपछि भाँडा धुने साबुन किनेर आएको। अनि त्यसो समथिङ 400 जति भएको थियो होला टोटलमा। यति भन्दै अब खाना बनाउनु सुरु गर्ने होला, अरू त के भन्नु छ र खै। खाना यही हो होइन आजको, के भने आलु र साग छ, भात छ, दाल छ, रेडी छ, यही हो आज खाना। अब यति यही खान्छु, त्यसपछि यति भन्दै आजको भ्लग यहीँ इन्ड गरिदिनु पर्ला। आज त खासै केही भएन देखाउने कुरा त, अब भोलिबाट चाहिँ यसो डुल्न जानु पर्ला कति भन्ने सोचिरहेको छु, साइकल निकालेर डुल्यो भने चाहिँ अलिकति कन्टेन्ट बन्छ नि, त्यही कारणले यति भन्दै आजलाई यति गरिदिएको। Bye guys. मैले खाना खाइसकेँ होइन, तर म चाहिँ अगाएन, खाना खाएर अगाएन, किनकि सानो बनाएको छु खाना, दाल मात्र रह्यो, भात सात तरकारी सरकारी सबै भ्याइयो होइन, त्यही कारणले नअगाएको कारणले चाहिँ एउटा आँप खाइरहनु लागेको। होप्स यो आँप खाएर अलिकति होस् होइन, कस्तो के अनुमानले बनाएछु थाहा भएन, जहिले नर्मल्ली बनाउने टाइपले बनाएको, तर खै कुन्नी सायद म आज भोक पनि अलिक बढिरहेको थियो, त्यो भएर नि होला होइन, अलि अगाइएन कि होइन। त्यो अब यो छिटो छिटो आँप खाऊँ, अनि भएन भने तिनवटा आँप छ कि, आधा किलोमा तिनवटा आँप थियो, आधा किलो अलिकति पुगेको थिएन तिनवटा आँपमा। अब अगाइउनेसम्म खाने हो, अब के हुन्छ हुन्छ खै थाहा भएन। यो खान्छु अनि अगाएन भने फेरि अर्को हाफ नै खाइदिनु पर्ला।